गैंडाकोट नौका किसान नेत्रराज सापकोटाले चैत्र महिनाभर लकडाउन लम्बिए गाईहरू भोकभोकै मर्ने बताउनु भएको छ। लकडाउन अघि दैनिक 90 लिटर दूध उत्पादन हुने गरेकोमा अहिले 65 लिटर दूध उत्पादन हुने गरेको छ। गाईलाई आहारको कमी भएकाले दूध उत्पादन घट्दै गएको सापकोटाको भनाइ छ।
मेरो यो लकडाउन हुनुभन्दा अगाडि 90को हाराहारी थियो क्या सर, अहिले चाहिँ त्यो 65-70को वरिपरि आयो होला। आरबिआरमा कमी भयो नि त सर। अब त्यो सबै मेटेरियल पुऱ्याउनु पर्यो फेरि अलि लङ टर्मलाई, नत्र अब तिनले खानेकुरा खुवाएको खुवाइ गर्नु पर्यो, दुध गएन भने त त्यो मासिक नै 1 लाखको वरिपरि नोक्सान हुन्छ होला सर।
गैंडाकोट 10 का अर्का किसान होमनाथ कणेलले लकडाउनमा गाईका लागि आवश्यक आहार सहज आपूर्ति गर्न सकिने व्यवस्था नभए गाई मर्ने बताउनु भएको छ। लकडाउन अघि 400 लिटर दूध उत्पादन हुँदै आएको उहाँकोमा अहिले 250 लिटर मात्र दूध उत्पादन हुने भएको छ। दाना पराल सकिएको छ। पिठोको भरमा धेरै दिन गाईलाई बचाउन गाह्रो हुने कणेलको भनाइ छ। अहिले 50% आहार घटाएर खुवाउन थाल्नु भएको छ।
एउटा गाईलाई 5 किलो खुवाइन्थ्यो भने अहिले 1-1.5 किलो खुवाइया, पराल त्यस्तै भयो, पराल बन्द भएर पराल चाहिँ उपलब्ध छैन, दाना चापड उपलब्ध छैन, सङ्लो पानी र अलिअलि त्यो पिठोको भरमा के दिन्छ र सर, गाई पनि हल्लिने अवस्थामा भइसक्यो। अब त्यो त यस्तो हुन्छ सर, चैत महिनासम्मै पुरै लम्बियो अन्त गाई बाँच्ने अवस्थै हुन्न, दुधको त कुरै नगर्नु सर। अब के खुवाएर टिकाउने र अब चाहिँ अब के चाहिँ अब हामीलाई चाहिँ पराल र त्यो दाना चोकरको सम्म चाहिँ गाडीहरूलाई चाहिँ छुट अथवा कसरी हुन्छ त्यो हामी चाहिँ धेरै भिडभाड नगरी वहाँबाट ल्याउन सरकारले चाहिँ पहल गरिदिनु पर्यो होइन, नत्र त अब हाम्रो गाई त अब सिद्धिने भयो सर, हामी ब्याङ्क स्याङ्क लोन गरेर मान्छे हामी त अब बाटोमा निस्किने अवस्था आउँछ, अब हामी चाहिँ डुब्ने भयो।
गैंडाकोटका अर्का किसान लोकप्रसाद तिवारीले आहारको कमीले दूध उत्पादन घटेको बताउनु भएको छ। दैनिक 80 लिटर दूध उत्पादन गर्दै आउनुभएका तिवारीकोमा अहिले 50-55 लिटर दूध उत्पादन भएको छ।
मेरो घरमा दैनिक लगभग 70 लिटर उत्पादन त घटेछ, त्यो अहिले आफै घटाउनु परेछ। अब के गर्ने, घटाएर खुवाइरहेको छु, खुवाउन पनि कम गर्ने पर दुध बिक्री भएको छैन, दाना चापट धेरै खुवाएर के गर्ने। अब पराल नभएपछि अब गाडी नचलेपछि पराल आउन्न, पराल नआएपछि अब के गर्ने, उपाय छैन, त्यो नपुगाइनु।
गैंडाकोटमा रहेका दुग्ध सहकारीले दाना चोकरको आपूर्तिका लागि सहजीकरणमा समस्या भएको बताएका छन्। अमर बहुद्देशीय सहकारीका व्यवस्थापक देवेन्द्र खड्काले दाना चोकरको आपूर्तिमा नवलपरासी बर्दघाट सुस्ता पूर्वको प्रशासनले राम्रो रेस्पोन्स नदेखाएको बताउनु भएको छ।
अब मलहरूबाट ल्याउन खोजिरहेको हो। अब यहाँ एउटा समस्या भएको छ सर, हामीले चाहिँ अब हाम्रो यहाँ नवलपरासीको सिडिओले त्यति राम्रो रेस्पोन्स भएको छैन सिडिओबाट हामीसँग होइन। जस्तो अस्ति पनि हामीले यो लकडाउन भयो, लकडाउन भएको भोलिपल्ट यो 3 सेटवटा मेसिन काठमाडौँमा थियो कि हाम्रो ट्रान्सपोर्टबाट आउने भनेको लकडाउन भएपछि गाडी नचल्ने भएर आएन, आफै गाडी लिएर जान्छ सर, गाडीको लागि सिफारिस बनाइदिनु पर्यो। हाम्रो 7वटा मेसिन थियो कि सर टोटल, यहाँ 7वटा संस्थाको 7वटा मेसिन थियो। अनि कुराकानी गरेको सिडिओ सरले हामीले अहिले अवस्था केही पनि दिन सक्दैनौँ, तपाईँहरूलाई अवस्था थाहै छ भनेर उहाँले चाहिँ अलिक झुक्की गरेर कुराकानी गर्नुभयो हामीसँग।
केही दिन यताको लकडाउनले किसान समस्या र मर्कामा परेका छन्। दुग्ध सहकारीले दूधको मागको आपूर्ति घटेको भन्दै दूध संकलन नै बन्द गरेका छन्। दैनिक 1300 दूध संकलन गर्दै आएको गैंडाकोट एकीकृत दुग्ध उत्पादक सहकारीले अहिले भ्रिकुटी चोकमा करिब 100 लिटर मात्र दूध संकलन गरेको सहकारीका व्यवस्थापक चन्द्रमणि पौडेलले बताउनु भएको छ।
अब एक ठाउँमा मात्रै भिरकुटीमा त्यहीँ लोकल बिक्री हुने र त्यहीँ आउने त्यहीँ जाने गरिएछ, एक ठाउँ मात्रै सञ्चालनमा छ। अब हाम्रो मार्केट भएन सर, काठमाडौँतिर पनि सबै अब घर घरमा बस्ने भयो, बिक्री गर्ने अवस्था रहेन।
नवज्योति दुग्ध उत्पादक सहकारीका व्यवस्थापक रामचन्द्र आचार्यका अनुसार यस सहकारीले शनिबारसम्म जेनतेन दूध संकलन र बिक्री गरिरहेको छ। दैनिक 14,000 लिटर दूध संकलन हुने सहकारीमा अहिले 12,000 दूध संकलन हुन थालेको छ।
अब यो लकडाउन हुनुभन्दा अगाडि 14,000 थियो सर, 14, 14.5 पनि पुगेको थियो। अनि यो टुवर पनि बन्द भयो के अरे होइन, टुवर बियर त्यसबाट निक्लिने त्यो जुन चोकर हुन्छ नि, छोक्रा भन्छ, त्यो पशुहरूलाई खुवाउँथ्यो अरे किसानहरूले। अब त्यो पनि खुवाउन पाएन, त्यो पशु आहार कम भएपछि त उत्पादन घट्ने भएन, स्वाभाविक घट्ने भयो।
शिवशक्ति दुग्ध उत्पादक सहकारीले अहिले दूध संकलन कार्य स्थगन गरेको छ। तर किसानले घरमै उत्पादन गरेका पनिर खुवाको बजारीकरणमा सहयोग पुर्याउने सहकारीका व्यवस्थापक राजेन्द्र पौडेलले बताउनु भएको छ। यस सहकारीले लकडाउन अघि दैनिक 450 लिटर दूध संकलन गर्दै आएको थियो।
अहिले काठमाडौँमा दुधको खपत नभएको कारणले गर्दाखेरि हामीले यहाँ पनि अब लोकल बिक्री पनि गर्न नसकेको अवस्था सबै अब लकडाउनले गर्दा घरभित्रै भएको कारणले गर्दाखेरि अब यो ग्रामीण इलाका पनि पर्यो र अब नारायणगढ पुरै बन्द, त्यसैले गर्दा बाहिर गएर बेच्न पनि नसक्ने अवस्था भएको हुनाले अहिले पुरै बन्द गरेका छौँ।
अमर बहुद्देशीय सहकारी संस्था लिमिटेडका व्यवस्थापक देवेन्द्र खड्काले शनिबारसम्म संकलित दूध पोखरा निर्यात भइरहेको र आइतबारबाटै समस्या देखिन सक्ने बताउनु भएको छ। अहिले पनि निर्यात गर्न नसकेको दिन क्रिम निकाल्ने गरिएको बताउनुभयो। लकडाउन अघि 18,000 दूध संकलन गर्दै आइरहेको सहकारीले अहिले दैनिक 12,000 मात्र दूध संकलन गरिरहेको छ।
मुकुन्द सेन दुग्ध उत्पादक सहकारीले दूध संकलनलाई अहिलेलाई स्थगित गरेको छ। किसानको दूधको क्रिम काट्ने काम भने यथावत राखिएको छ। लकडाउन अघि 14,500 लिटर दूध संकलन तथा निर्यात गर्दै आएको व्यवस्थापक रमाकान्त घिमिरेले बताउनुभयो। चोकरको कुनै स्टक छैन। सधैँ दूध संकलन गर्दै आएको काठमाडौँको खरिपाटी डेरी प्रालीले नवलपुर चितवनबाट दैनिक 27,000 लिटर दूध संकलन गर्ने गरेकोमा अहिले 3-4 हजार लिटर दूध मात्र उठाउने गरेको घिमिरेले बताउनुभयो।
कसैले बाँडेको छ गाउँ गाउँमा फ्रीमा, कसैले क्रिम काटेको छ, कसैले घरमै थोरथोरै दुधलाई घरमै मोच्छु भनेर घरमै राखेको छ। त्यस्तै अवस्था छ कि बिजोग छ कि बिजोग। चोकर दाना पनि अब मिलहरूमा गहुनको अन्तिम अन्तिम अवस्था अहिलेसम्म ठुल्ठुलो फर्महरूमा दुई तिन दिन, दुई एक दुई दिनलाई, दुई तिन दिनलाई पुग्ने चिजहरू होला। होइन, अब बिजोगै हुन्छ, केही पनि हुँदैन। अब खोलेर गाईहरू लखेट्ने बाहेक केही उपाय होला र।
गाई वस्तुका लागि आवश्यक आहार दाना चोकरको व्यवस्थापनका लागि सहजीकरणका लागि किसानले सम्बन्धित निकाय समक्ष अपील गरेका छन्। सुख दुःख शुरू गरिएका किसानका व्यवसाय चौपट त छँदैछन्, त्यसमाथि आहारको कमीले गाई पनि बचाउन गाह्रो हुने किसानहरूको भनाइरहेको छ। किसानहरूले आहार कम गरेर गाई बचाउनु नै अहिलेलाई विकल्प देखेका छन्। लकडाउन 18 गतेसम्म सरकारले घोषणा गरेको छ। परिवेश यस्तै रहे लकडाउन लम्बिन सक्ने अनुमान समेत गरिन्छ।